नमस्ते, आज हामी एउटा एकदमै रोमाञ्चक विषयमा कुरा गर्दैछौँ। त्यो हो भिजुअल स्टोरी टेलिङ, भनेको दृश्यबाट कथा भन्ने कला। सोच्नुहोस् त, आजको जमानामा कथा भन्ने तरिका कति बदलिएको छ, होइन? क्यामेरा, ड्रोन अनि आर्टिफिसियल इन्टेलिजेन्स जस्ता चिजहरूले त कथा सुनाउने शैलीलाई पुरै नयाँ मोड दिएका छन्।
तर यहाँ एउटा ठूलो प्रश्न छ। आजको समयमा एक साँच्चीकै राम्रो भिजुअल स्टोरी टेलर बन्न के चाहिन्छ त? पुरानी तरिका मात्र जानेर पुग्छ कि नयाँ टेक्नोलोजी पनि सिक्नुपर्छ? हो, यही प्रश्नको जवाफ खोज्दै जाँदा हामी एउटा निकै विशेष ठाउँमा आइपुगेका छौँ।
र त्यो ठाउँ हो हाम्रो सुन्दर सहर पोखरा। हो, पोखरामा एउटा यस्तो शैक्षिक हब छ जसले यो प्रश्नको जवाफ मात्र दिइरहेको छैन, भविष्यका कथाकारहरूलाई तयार पनि पारिरहेको छ।
यो कुनै सामान्य कलेज वा इन्स्टिट्युट जस्तो होइन। यो हो आधुनिक शैक्षिक केन्द्र। अब यसको मतलब के हो त? मतलब यहाँ किताब पढेर मात्र बस्ने होइन, यहाँ त सिधै क्यामेरा समातेर, ड्रोन उडाएर अनि वास्तविक प्रोजेक्टहरूमा काम गरेर सिकिन्छ। लर्निङ बाई डुइङ भन्छन् नि, हो, ठ्याक्कै त्यस्तै।
ल, अब कुरा गरौँ यस संस्थाको सबैभन्दा गजबको पक्षको। त्यो हो यसको सिकाउने तरिका, यसको पाठ्यक्रम। यहाँ पुरानो कला र नयाँ प्रविधिको यस्तो गजबको मिश्रण छ जुन साँच्चै अनौठो छ।
यहाँ हेर्नुहोस् त, कति सन्तुलित तरिकाले सिकाइन्छ। एकातिर सिनेमाटोग्राफी र भिडियो एडिटिङ जस्ता फिल्म मेकिङका आधारभूत कुराहरू छन्, जुन बिना राम्रो कथा बन्दै बन्दैन। अनि अर्कोतिर ड्रोन उडाउनेदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्स जस्ता भविष्यका प्रविधिहरू। हो, यही पुरानो र नयाँको सङ्गमले नै त हो यहाँका विद्यार्थीलाई आजको बजारमा अरूभन्दा एक कदम अगाडि राख्ने।
भनेपछि कुरा सिप सिक्ने मात्र रहेनछ, यहाँ त एउटा पूरा प्याकेज नै तयार पारिँदो रहेछ। सोच्नुहोस् त, अन्तर्राष्ट्रिय स्तरका विज्ञहरूले सिकाउने, काम देखाउन मिल्ने गजबको पोर्टफोलियो बन्ने अनि आफ्नो कामलाई बजारमा कसरी बेच्ने भनेर डिजिटल मार्केटिङ पनि सिकाइने। यो त कलाकार मात्र होइन, एक सफल उद्यमी बनाउने ठाउँ रहेछ।
ल, यति राम्रो सिकाइको परिणाम के हुन्छ त? के यसले विद्यार्थीलाई मात्र फाइदा पुग्छ? अहँ, यसको असर त पुरै पोखरामा पर्छ। आउनुहोस्, हेरौँ कसरी।
यो यात्रालाई हेरौँ न। एकजना सिक्न चाहने व्यक्ति यहाँ आउँछ, उद्योगका ठूला नामहरूबाट सिक्छ, आफ्नो दमदार पोर्टफोलियो बनाउँछ अनि विश्व बजारमा काम गर्नको लागि तयार हुन्छ। यो त सामान्य सिकाइ होइन, यो त एउटा करियरकै रूपान्तरण हो।
र यो संस्थाको लक्ष्य एकदमै स्पष्ट छ। यहाँबाट निस्कने हरेक व्यक्ति विश्वको जुनसुकै ठाउँमा गएर पनि काम गर्न सकोस्, चाहे ठूलो कम्पनीमा होस् वा आफैले फ्रिलान्स काम गरोस्। हो, यही क्षमता र आत्मविश्वास दिनु नै यहाँको सबैभन्दा ठूलो सफलता हो।
तर फाइदा विद्यार्थीलाई मात्र छैन, फाइदा त सिङ्गो पोखरालाई छ। कसरी? 1, पोखराले आफ्नै विश्वस्तरीय प्राविधिक जनशक्ति पाउँछ। 2, यहाँको क्रिएटिभ इकोनोमी अर्थात् रचनात्मक अर्थतन्त्र बलियो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, पोखराका कथाहरू, यहाँका संस्कृति, यहाँका मान्छेका कथाहरू अब यहीँका सिर्जनाकर्ताहरूले विश्व सामु पुर्याउनेछन्। योभन्दा ठूलो कुरा के हुन सक्छ र?
त्यसैले अन्त्यमा भन्नुपर्दा यो संस्थाले खालि क्यामेरा चलाउने वा एडिट गर्ने मान्छे मात्र बनाइरहेको छैन। यसले त भविष्यका स्टोरी टेलर अर्थात् कथाकारहरू तयार पारिरहेको छ।
र यसको उद्देश्य एकदमै सफा छ। चाहे कोही यो क्षेत्रमा नयाँ होस् वा पहिल्यैदेखि नै काम गरिरहेको व्यावसायिक होस्, सबैलाई आजको डिजिटल दुनियाँमा अव्वल साबित हुने एक कुशल भिजुअल कथाकार बनाउने।
अब यो सबै कुराको अन्त्यमा एउटा प्रश्न सोच्न बाध्य बनाउँछ। प्रविधि र कलाको यो अद्भुत सङ्गमबाट पोखराको अर्को ठूलो कथा कसले भन्ला? सायद यसको जवाफ यही संस्थाबाट निस्किरहेका नयाँ पुस्ताका कथाकारहरू नै हुन्।